रामबहादुर गुरुको कुरामा चाहिँ मैले खुलेरै भन्नुपर्छ, किनभने धर्मनिरपेक्ष देशमा सबैको धर्म स्वतन्त्रताको अधिकारलाई रक्षा गर्नुपर्छ। उहाँलाई किन थुनिँदैछ, किन यसरी गरिँदैछ भन्दा एउटा धर्मगुरु एउटा के भन्छ मासिने मतुवालीको सन्तान एउटा रामबहादुर बम्जन तामाङ परिवारको मान्छे धर्मगुरु भएको हेर्न शासकहरूलाई राम्रो लाग्दैन।
लामाको पनि क्यापेसिटी फरक हुन्छ। कोही चाहिँ खालि त्यो मृत्यु कार्यहरू गरेर चामल पोको पार्ने, पैसा पोको गर्ने लामा, कोही चाहिँ तपाईँको विश्वलाई काम लाग्ने कुराहरू पढ्दै विश्वलाई दिन्छ।
नेपालको मानवाधिकार के भएको छ यहाँ? यहाँ मिलेर सहेर बसेको, तपाईँहरूको विरुद्धमा, तपाईँहरूको शासकको कानुनको विरुद्धमा बोल्न नसकेर कानुन अध्ययन नगरेको कारणले सहेर बसेको, मिलेर बसेको होइन। सहेर बस्यो भन्दैमा मिलेर बसेको अन्तर्राष्ट्रमा प्रचारबाजी कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? यो देशमा लिङ्ग्विस्टिक अपराध, लिङ्ग्विस्टिक क्राइम भएको छ तपाईँहरूले बुझ्नु भएको छ? आज मैले बोल्ने भाषा यो कसको भाषा हो? म मेरो भाषासँग अनभिज्ञ छु। तपाईँहरूले बोल्ने भाषा आफ्नो मातृभाषाको सबै अनभिज्ञ छ। हिजो बोल्नेको तिम्रो काट्यो, लेख्नेको हात काटेको इतिहासहरू छ, तर त्यो बदला लिन खोजेको छैन। आज अर्काको भाषा के हुन्छ सुगा जस्तो बोलेर हामी घमण्डी गर्नु हुँदैन कसैले पनि। आफ्नो इतिहासले चिन्दैन, आफ्नो मातृभाषाले चिन्दैन, आफ्नो माटोले चिन्दैन, आफ्नो धरातलले चिन्दैन, अर्काको गुणगान गाएर हामी बाँचिया छौँ। यस्तो बचाइ बचाइ होइन, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो अधिकारमा बाँच्नुपर्छ। र मैले धेरै कुरा तपाईँलाई गर्न समयको पाबन्दीसँग यस्ता धेरै तितो कुराहरू छ, तर तपाईँहरूको जति मिडिया छ तपाईँहरूले कहाँसम्म पुऱ्याउँछ म पनि बसेर हेर्छु। र यति भन्दै यो हाम्रो रामबहादुर गुरुको कुरामा चाहिँ मैले खुलेरै भन्नुपर्छ, किनभने धर्मनिरपेक्ष देशमा सबैको धर्म स्वतन्त्रताको अधिकारलाई रक्षा गर्नुपर्छ। उहाँलाई किन थुनिँदैछ, किन यसरी गरिँदैछ भन्दा एउटा धर्मगुरु एउटा के भन्छ मासिने मतुवालीको सन्तान एउटा रामबहादुर बम्जन तामाङ परिवारको मान्छे धर्मगुरु भएको हेर्न शासकहरूलाई राम्रो लाग्दैन। ठुलो जात उच्च जात भन्नेहरूलाई त्यो पर्दैन। त्यसैले यहाँ चाहिँ मासिने मतुवाली भएर मासिसकेका ढाकर डोको बोक्नेहरू आज गुरु भएको उहाँहरूलाई पर्दैन। त्यही भएर कानुनी प्रक्रिया पुऱ्याएको तर थाम्दैन यस्तो कुराले। अब सबैको चेतना आइसक्यो। यहाँको मासिने मतुवालीमा पनि बहस र तर्क गर्ने क्षमता राखेर आज यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ। बधाई छ तपाईँहरूलाई, अगाडि बढ्नुहोस्, हामी छौँ तपाईँको साथमा। धन्यवाद। जय मङ्गल, जय मूलवासी।
तपाईँहरूले अब प्रश्न गर्नु स्वाभाविक कुरा हो, पत्रकारको प्रश्न गर्ने काम हो, जनता माझमा लानुपर्छ, यो कुरो एकदम राम्रो हो। तर एउटा कुरो चाहिँ म तपाईँहरूलाई नरिसाउनु भनेर भन्छु है, कुनै पनि प्रश्न गर्दा, राजनीतिक प्रश्न गर्दाखेरिमा पत्रकारले राजनीतिको इतिहास लामो पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। आध्यात्मिक कुरोलाई प्रश्न गर्दा तपाईँले आध्यात्मिक विषयमा धेरै पढ्नुपर्छ, अनि मात्र तपाईँ गरेको प्रश्न उत्तर दिन सक्छ। याद गर्नुहोस्, मैले तपाईँहरूलाई यो भन्नु किन खोजेको भने कतै प्रश्न गर्छ पत्रकारले, तर त्यो प्रश्नको उत्तरै हुँदैन। त्यसले गर्दा धेरै देखिरहेको छु मैले हाम्रो नेपालमा चाहिँ तपाईँको पत्रकारको पनि क्वालिटी हुन्छ। तपाईँको कुनै डक्टर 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 पनि, कोही पशुको डक्टर, कोही पेटको डक्टर, कोही टाउको डक्टर, फरक फरक हुन्छ पत्रकारको पनि क्यापेसिटी। सुन्नुभयो? लामाको पनि क्यापेसिटी फरक हुन्छ। कोही चाहिँ खालि त्यो मृत्यु कार्यहरू गरेर चामल पोको पार्ने, पैसा पोको गर्ने लामा, कोही चाहिँ तपाईँको विश्वलाई काम लाग्ने कुराहरू पढ्दै विश्वलाई दिन्छ। सुन्नुभयो? अहिले धेरै धेरै लामो नजाउँ, समय छैन होइन। मैले धेरै बोलिसकेको छु पहिले पनि। नेपालमा सर्वधर्मको महायज्ञ गर्ने मान्छे मै हो 2067 सालमा। सर्वधर्मको, मुसलमानलाई एक बेन्चमा, क्रिस्चियनलाई एक बेन्चमा, सनातन संस्कृति हिन्दू धर्मलाई एक बेन्चमा, बुद्धिस्टलाई एक बेन्चमा, पशुपतिमा 113 जना लामा राखेर पूजा गराएको नि मै हो, बुद्ध लामा भन्ने मै हो। सुन्नुहोस्, मैले सर्वधर्मको विषयमा कार्यक्रम गरेपछि राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री सबैले सर्वधर्म जस्तै कुरा गर्न थाले। धर्मको विषयमा सर्वधर्म हो हाम्रो भनेर निकै फुक्नुभयो। म चुप लाएर बसेँ। अनि मेरो बुढीले भने कि तपाईँले गरेको काम त यिनीहरूले बोल्दो रहेछ भन्दै थियो मेरो बुढी चाहिँ। तपाईँले गरेको काम त यिनीहरूले बोल्दो रहेछ भन्दै मेरो बुढी चाहिँ, हो हो, यो अब यस्तै हो, उनीहरूले धेरै पढेको छैन, आध्यात्मिक पढेको छैन, राजनीतिक पढेको छैन, राजनीति पनि झोले राजनीति गर्यो यिनीहरूले, त्यसले गर्दा त्यति राम्रो बोल्नु जान्दैन भनेर मैले उत्तर दिएँ मेरो बुढीलाई। अब सुन्नुहोस्, अब यहाँको विषयमा भनौँ। अब यो एसियामा पर्ने देश हो नेपाल। विश्वमा यस्तो किसिमको प्रकृति, यस्तो किसिमको माटो कुनै पनि ठाउँमा छैन विश्वमा। भारत पनि पर्छ फेरि आदि जस्तो, पुरै चाहिँ भारत पर्दैन, किनभने विश्वमा पशुपतिनाथ छैन, जर्मनमा छैन, फ्रान्समा छैन, अमेरिकामा छैन, लन्डनमा छैन पशुपतिनाथ हो।
स्वयम्भूनाथ र बौद्धनाथ कहीँ पनि छैन। सुन्नुहोस्, एउटा कहाँ छ? इन्डियामा छ। कृष्ण भगवान जन्मेको मथुरामा, तपाईँहरूले पढ्नु भएको होला होइन? सिद्धार्थ गौतम बुद्ध भगवानले बुद्धत्व प्राप्त गर्नु पनि पहिला पहिला चल्दै आएको सनातन संस्कृति धर्म पुरै आचार्य गरेर फेरि उहाँले दोहोऱ्याउनु भएर यो बोध भन्छ यसलाई, बुद्ध धर्म होइन, बोध। बोध भनेको के भने तपाईँको पाली भाषा पनि हो। पाली भाषामा बोध भन्नाले योभन्दा अगाडि कुरो थाहा पाउने, अहिलेको कुरो थाहा पाउने, मरेपछि के हुन्छ त्यो पनि थाहा पाउने, सबैको भन्न सक्ने बेला त्यसलाई बोध भएको उहाँलाई। यस कुरा त्यो ज्ञान बोध भएपछि मात्रै उहाँलाई बोध गया, बोध गया भने बौद्ध गया भन्छ नि, हो त्यो हो तपाईँको। त्यसले गर्दा बुद्धिस्टमा सिद्धार्थ गौतम बुद्ध भगवानको पहिलो जन्म चाहिँ यो नमबुद्धमा हो, काभ्रेको नमबुद्धमा। यता सुन्नुहोस्, त्यहाँ उहाँले 5वटा बगिनीको बच्चालाई उहाँको शरीर मासु खुवाएर बचाउनु भएपछि, लामो छ तर छोटो भन्छु म, बचाएपछि त्यो जन्म सिद्धि वा त्यो बोधिसत्व उहाँ कान्छो छोरा हुनुहुन्थ्यो राजाको, कान्छो छोरा हुनुहुन्थ्यो, भक्तपुरको राजा हो कि पाटनको हो कि काठमाडौँको मलाई थाहा भएन त्यो। त्यो गरेपछि उहाँले अर्को जन्म कहाँ लियो भने तपाईँको लुम्बिनीमा। लुम्बिनीमा जन्म लिएर उहाँले 35 वर्षको उमेरमा उहाँ जङ्गल बस्नु भएको हो। र त्यहाँबाट उहाँले जुन यो सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो, 6 वर्ष लाग्यो उहाँलाई पनि। हाम्रो यो अहिले यो मैत्रीइजम, मैत्री मङ्गलम भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले, हाम्रो गुरुहरूले मैत्री मङ्गलम। त्यो चाहिँ धर्मलाई पुरा मिलाएको शब्द हो यो मङ्गलम भनेको चाहिँ। खालि मैत्री राख्नु, एकदम नाता राख्नु राम्रो र राम्रो मात्रै काम गर्नुपर्छ, चित्त राम्रो राख्नुपर्छ भन्ने मैत्री मङ्गलम हो। तर यो पनि एउटा बात हो। मैले के भन्छु भने मैत्री बात।